हिजो सुर्खेतको सन्दर्भमा विगत 48 सालदेखि नै नेपाली काङ्ग्रेसप्रति सुर्खेती जनताले ठुलो विश्वास र भरोसा गरेका छन्। त्यसै कारणले पनि हामीले समय समयमा जनताकोबाट नेतृत्व गर्ने मौका पाएका हौँ। अहिले हामीलाई के लाग्छ भने वाम गठबन्धन भए तापनि अस्तिको स्थानीय तहको निर्वाचन, जिल्ला समन्वय समितिको निर्वाचन र जनताका घर दैलोमा पुग्दा जनताले के भनिरहेको छ भने तपाईँहरू जनताका घर दैलोमा आउनुहोस्, भोट माग्नुहोस्, हामी तपाईँहरूकै पक्षमा छौँ र तपाईँहरूलाई जसरी पहिला हामीले जितायौँ त्यही रूपमा जिताउन तयार छौँ भन्ने कुरा जनताले हामीलाई भनेका छन्। त्यसैले तपाईँले देख्नुभयो हाम्रो जुलुसदेखि हामी उम्मेदवारहरूको अनुहार हेर्दा पनि हामी निराश होइन, हामी अत्यन्त उत्सुकता छौँ। यो 21 गतिको निर्वाचन अझै नियमले मिल्ने भए 4-5 दिन ओल्तिर सर्ने भए पनि अझ त्यो निर्वाचनमा पनि हामी तयार भएर विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुर्खेतलाई लागिरहेको अवस्था हो।
वडा तह, गाउँ तह, क्षेत्र तह, जिल्ला तह सबै तहका साथीभाइहरूलाई परिचालन गरेर शान्तिपूर्ण तरिकाले यो निर्वाचन सम्पन्न हुनुपर्छ भनेर हामीले निर्देशन गर्छौँ। त्यही अनुसार नै निर्वाचन सम्पन्न हुन्छ। फेरि हामी प्रजातन्त्रमा विश्वास राख्ने भएको कारणले गर्दा शान्तिपूर्ण तवरले चाहिँ निर्वाचन हुनुपर्छ। निर्वाचनबाटै जसले जित्छ त्यसैले शासन व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको कारणले गर्दा पनि शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामीले त्यही किसिमले कार्यकर्ताहरू परिचालन गर्छौँ।
विगतका निर्वाचनहरूमा पनि नेकपा एमाले जित्दै आएको तपाईहरु सबैलाई थाहा छ। कतिपय निर्वाचनमा नेकपा एमाले भित्रको आन्तरिक समस्याका कारणले प्रतिकूल परिणाम आएको विगत त मैले पनि सम्झिरहेको छु। तर अहिले नेकपा एमाले राष्ट्रिय राजनीतिमा जे भूमिका खेलिरहेको छ त्यसका आधारबाट पनि एउटा बलियो आधार छ। अहिले हामी सङ्घीय संरचनाका आधारबाट अगाडि बढेका छौँ। जुन प्रदेशमा म निर्वाचन दिइरहेको छु, यो संविधान त संविधान सभाबाट प्राप्त गरेको संविधान भए के प्रदेश भए पनि यो सडकबाट प्राप्त गरेको प्रदेशको म जनप्रतिनिधि हुन गइरहेको एउटा अवस्था छ।
हामी चुनाव जित्छौँ। हामी अत्यन्त हाम्रो पार्टी नेकपा एमाले जनताको बिचमा स्थापित भएको पार्टी हो। राष्ट्र राष्ट्रियता पक्षमा सधैँ लडाइँ लडेको पार्टी हो। जनसरकारको सवालमा हामी सधैँ लड्दै रह्यौँ। यही हामी हिजो यही प्रदेश स्थापनाको आन्दोलनको अगुवाई समेत हामीले गरेका छौँ। त्यसले गर्दा जनता बिचमा हामी जनताले विश्वास पनि गरेका छन्। हामीलाई जनता बिचमा हामी स्थापित छौँ।
रूपान्तरणको लागि मेरो उम्मेदवारी हो र यी एजेन्डाहरूसहित म चुनावी मैदानमा गइराखेको छु। पुरातन सोच भएका राजनीतिक पार्टीहरूले फेरि पनि नेपाली समाजलाई समाजको के अरे संविधानमा संस्थागत भएको कुरालाई फेरि पनि पश्चगमनतिर लिने प्रयत्न गरिराखेका छन्। त्यो कुरालाई जनताले बुझेर यसपटकको चुनावमा जरुर रूपमा चिर्नेछन् र वाम गठबन्धनका उम्मेदवारलाई विजय गराउनेछन् भन्नेमा म विश्वस्त छु।